Increasing craze of foreign employment in Nepal, the number of people leaving the country is skyrocketing. People often tend to forget the problems that a migrant has to face in a foreign land. A place away from home can be both exhausting and dreadful. As the first performer of the event, we have Nishchal Bhandari from grade 12 to share the problems of such migrants, their struggles, their stories. Please welcome him with a huge round of applause.
नमस्कार, मेरो नाम निश्चल भण्डारी। मेरो घर अछाम जिल्ला। अछाम जिल्लामा म खेती किसानी गर्ने परिवारको जेठो छोरो। म पछि मेरा तीन बहिनीहरू छन्। मेरा बुवा दमका रोगी र आमा घरको कामले फुर्सदै नपाउने। गाउँमा पैसाको र कामको अभाव हुँदा गाउँका दाजुभाइहरू विदेश गएको र विदेशबाट फर्कँदाखेरि चस्मा लगाएर ब्याग बोकेर आएको देख्दाखेरि मलाई पनि विदेशमा गएर पैसा कमाउने बडो आशा उब्ज्यो। त्यसैको लागि गाउँको बगरै छेउको जग्गालाई धितो राखेर गाउँको साहुबाट पैसा लिएर विदेश आएँ। निस्कने बेलामा बुवा आमाको आँखामा टिलपिल टिलपिल आँसु देख्दाखेरि एकछिन भक्कानिएर रोउँ कि जस्तो लागेको थियो। तर के गर्नु, आफ्नो जिम्मेवारी बोध र यो समाजले मेरो त्यो दुई थोपा आँसुलाई खङ्ग्रङ्गै सुकाइदियो। अहिले म विदेश आएको 2 वर्ष भयो। आउने बेलामा काठमाडौँका म्यान पावर व्यवसायीले टिकटको भाडा नै महँगो लिइदिए। यो कुरा पछि आएर मात्र थाहा पाएँ। त्यो बिरानो देशमा न त ओढ्ने एक सरो कपडा छ, न त सुत्ने ओछ्यान नै। आफूले लगेको त्यो सानो झोला नै सिरानी राखेर म बाटा छेउैमा सुत्थेँ। खानको लागि the Nepali classy restaurant अगाडि गएर ढुकिरहन्थेँ। त्यहाँका साहुजी नेपाली नै रहेछन्। उनले मर्म बुझे जस्तो गरेर खानाका लागि केही न केही जुटाइदिन्थे। पछि काम पनि उनैले त मिलाइदिएका थिए। उनको यो उदार हृदय देखेर मैले मनमा नै विचार गरेर उनलाई तुलना गरेँ काठमाडौँको त्यो म्यान पावर व्यवसायीसँग, जसले मेरो टिकटको भाडा महँगो लिएको थियो। उनको यो बानी देखेर मैले मनमा नै सम्झेँ, सिङ्गो नेपाल आमाले अत्यन्तै प्रसव पीडा सहेर जन्माएकी हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि विदेशमा भाइ भए भरोसा भन्ने भनाइलाई सिरोपण गरेर बसेका छौँ। हामी नेपालीहरू आफ्नो देशमा कृषि पेसा गर्नलाई गाह्रो मान्छौँ, हलो चलाउन गाह्रो मान्छौँ, तर हामीले विदेशमा त्यत्तिको सजिलो काम पनि पाउँदैनौँ। विदेशमा हामीले रगत पसिना एक गरेर काम गर्नुपर्ने हुन्छ। दिनको 52 डिग्री सेल्सियसमा पसिना बगाउँदाखेरि हामीलाई निकै नै गाह्रो हुन्छ। आजभोलि मलाई लाग्छ, विदेशमा अहिलेका देशहरू जुन स्तरमा पुगेका छन्, ती देशहरू हामी जस्ता विकासोन्मुख मुलुकका युवाहरूले गएर बनाएका कारणले गर्दाखेरि नै ती देश अहिलेको त्यो परिस्थितिमा छन्। चाडपर्वको बेलामा आफ्नो घर परिवारबाट छुट्टिएर बस्नु पर्दाखेरि त हामीलाई झनै गाह्रो हुन्छ। अस्ति भर्खरै मसँगै काम गर्ने एकजना नेपाली दाजु भन्दै थिए, "हेर निश्चल भाइ, योपालि त दसैँमा आफ्नै घरमा जान्छु, आफ्नो परिवारलाई सहज हुने वातावरण मिलाइदिन्छु। कति अर्काकै देशमा काम गरेर बस्नु यार, आफ्नो देशमा गएर बरु बाख्रै पालेर भए पनि हामीले आफ्नै उद्यम गरेर केही गर्न सक्छौँ।" तर उनले यो भनाइ भनेको 10 दिन नबित्दैखेरि उनको फ्याक्ट्रीमा रडले टाउकोमा लगेर उनको त्यहीँ मृत्यु भयो। यो घटना एकजना, मैले त एउटा उदाहरण मात्रै दिएँ। यो उदाहरण हजारौँ नेपाली युवाहरूको भएको छ, जसले विदेशमा बसेर नेपालमा आएर अत्यन्तै राम्रो कामहरू गरेर उद्यम गर्छु भनेर विचार गरेका हुन्छन्, तर नेपालमा आउनुभन्दा अगाडि नै उनीहरूले चाहिँ उतै यस्तै खालको मृत्युवरण गर्नु परेको हुन्छ। हाम्रो देश नेपालमा वैदेशिक रोजगारीमा गएका लाखौँ लाख युवाहरूले पठाएको रेमिटेन्सबाट नै हाम्रो देशको आर्थिक स्थिति चलायमान छ। तर राज्य सत्ता चलाउन बसेकाहरूले हामीलाई खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै रेमिटेन्सको पैसा लिएपछि वास्ता गर्दैनन्। अस्ति भर्खरै अफगानिस्तानबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू लिएर आउने बेलामा कति किचलो परेको। नेपाली राज्य सत्ता चलाउन बसेकाहरूले त हामीलाई सोच्ने एउटा साधन मात्रै मानेका छन्, हामीलाई पैसा लिने माध्यम मात्र मानेका छन्। वैदेशिक रोजगारीमा गएका म जस्ता लाखौँ लाख युवाहरूले सजिलै काम गर्न भने अवश्य पनि सक्दैनौँ। मैले अत्यन्तै कठोर काम गरेर भए पनि पैसा बचत गर्न सकेको छैन। पैसा बचत गरेर गाउँमा पठाएर साहुको ऋण तिर्न सकेको छैन। आमाको त्यो 5 वर्ष पुरानो धोती फेरिदिन सकेको छैन र बुवाको दमको उपचारको लागि सहर लिएर आउन पाएको छैन र बर्खामा त्यो चुइने खरोलाई अझै पनि छाउन सकेको छैन। हामी नेपालीहरू आफ्नै देशमा काम गर्नको लागि लजाउँछौँ, तर हामीले उता गएर पनि त्यही अनुसारको सजिलो काम पाउने होइन। विदेशमा बसेर आउँदाखेरि सबैजनाले हामीबाट केही न केहीको आशा गरेका हुन्छन्।
उहाँहरू हामीलाई सोच्नुहुन्छ कि हामीले त उताबाट पैसा टिपेर ल्याउँछौँ र यहाँनिर आएर चाहिँ हामीले त्यही अनुसारको काम गर्छौँ। योपालि मलाई पनि विदेशबाट आउँदाखेरि मेरी बहिनीले पनि "दाजु, मलाई एउटा मोबाइल सेट लिएर आइदिनुहोस् है" भनेर भनेकी थिइन्। तर अब त्यसको लागि पनि मैले मेरो खानाको पैसाबाट कटौती गरेर मात्रै गर्न सक्छु। त्योभन्दा अर्को उपाय मसँग केही पनि रहँदैन। एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झोला बोकेर आएका मानिसहरू देख्दाखेरि हामी सोध्छौँ कि ती मानिसहरू विदेशबाट पैसा टिपेर आएका हुन्छन्, तर हामीले उहाँहरूको पौरख र उहाँहरूले गरेको मेहनत कहिले पनि देख्दैनौँ। यसो नगर्दाखेरि उहाँहरूको मेहनतको कदर हुँदैन। राज्य सत्ता चलाउन बसेकाहरूले उहाँहरूको लागि उचित रोजगारीका अवसरहरू सिर्जना गरिदिने हो भने म जस्ता लाखौँ लाख युवाहरू आफ्नै देशमा फिर्ने थिए र आफ्ना यी पौरखी हातहरूलाई यहीँ चलाएर यहीँको उर्वर माटोलाई अझै राम्रो बनाएर ती देशहरूसँग प्रतिस्पर्धा गर्नको लायक बनाउने थिए। तसर्थ अब हाम्रो समाजले पनि म जस्ता युवाहरूको मस्तिष्कमा चाहिँ नेपालमा दुःख छ र विदेशमा पैसाको रुख छ भन्ने भनाइलाई बीजारोपण गरिदिएको छ। अबको भावी पुस्ताले यस्ता भनाइहरूलाई पनि परिवर्तन गर्दै आफ्नै देशमा यी उद्यमी हातहरू चलाएर आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ र आफ्नो समाज आफैले निर्माण गर्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Global College of Management, Mid Baneshwor. Management studies from plus 2 to master's level. Phone 4490021, www.globalcollege.edu.np.